सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको ना.सु. तथा खरिदारको एक दिने नमुना कक्षामा। हामीलाई फेसबुक पेज मार्फत हेरिरहनुभएका तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका तपाईँहरू सम्पूर्णजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो कक्षालाई चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु कुमार तिमिल्सिना सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब सरले पनि भनिहाल्नुभयो। अब हामी आज यो नायब सुब्बा र खरिदार, नायब सुब्बा र खरिदार, अब यो प्रदेशतिरको इक्जामलाई पनि धेरै फाइदा नै हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने अब हामीले तपाईँहरूलाई अब अहिले देशको बदलिँदो परिस्थितिले पनि तपाईँ हाम्रा लागि फाइदा छ। सिस्टममा गयो भने त्यसको सबभन्दा बढी फाइदा भने तपाईँ हामीलाई हुन्छ। अहिलेको योले चाहिँ सबभन्दा बढी यदि सुशासन कायम भयो, देशमा चाहिँ भ्रष्टाचार कम भयो, सिस्टममा आयो भने जो मान्छे जुन हामी चाहिँ जुन लो लेभलका छौँ अथवा अवसरविहीन छौँ अथवा अवसरको खोजीमा छौँ, त्यस्तो मान्छेलाई फाइदा हुन्छ। त त्यसका लागि चाहिँ आफू अब्बल बन्नु पर्यो। त्यत्तिकै ल्याएर कसैले दिने होइन, कसैले गरिदिँदैन। त्यो भएको हुनाले अब्बल बन्नु पर्यो। सबभन्दा दुःख गर्ने समय तपाईँको आज हो कि हिजो थियो, हिजो गरिएन, विविध कारणले हिजो हुन सकेन। त्यो नभएपछि सबभन्दा राम्रो समय चाहिँ आज हुन्छ कि पहिल्यै गर्नु पर्थ्यो, कि उमेरले, कि पारिवारिक अवस्थाले, कि आफ्नो पढाइले, केही न केहीले त्यो हुन्छ। प्रदेश खारेज हुँदैन, तर यो विज्ञापनमा सङ्कुचन आउँछ, किनभने राज्यको धेरै खर्च त यता यो भएको छ। यसलाई सुधार गर्ने हुँदाखेरि धेरै खर्च आउँछ। धेरै मान्छेलाई पहिला आउटडेटेड मान्छेहरूलाई तिनीहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक दिएर पठाइदिन सक्छन्। अनि नयाँहरू राख्दाखेरि तपाईँको त्यो भएको हुनाले तपाईँहरूले आज नै यो अहिलेको विज्ञापन खारेज हुँदैन, यो सिस्टममा आउन अझै 1-2 वर्ष लाग्छ। त्यस कारणले प्रदेश खारेज हुन्छ भनेर नसोच्नु। प्रदेशकातिरको इक्जाम पनि एकदम राम्रोसँग पढ्न दिने, तर के बुझ्नु पर्यो भने भोलिका दिन हाम्रो लागि चुनौतीपूर्ण छन् है भन्ने बुझ्नु पर्यो। चुनौतीपूर्ण यो अर्थमा कि तपाईँको यदि यो निजामती कर्मचारी तन्त्रमा सुधार गर्न थाल्यो भने पदहरू त घटाउँछ अथवा विज्ञापनहरू त कम गर्न सक्छन्। निजामती ऐनमा के प्रावधान आउँछ भन्ने थाहा छैन। त्यस कारणले अहिलेकै विज्ञापनमा आज नै एकदम मेहनत गरेर पढ्नु पर्यो। तपाईँहरूले लामो समयसम्म पढिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, त्यसलाई अब चाहिँ रिजल्ट देखाउने बेला भयो। यो बेला हामीले छिर्न सक्यौँ भने अब तपाईँको त्यो चाहिँ भोलि तपाईँलाई त्यो करियर डेभलपमेन्टमा पनि धेरै फाइदा पुग्छ। यदि अहिले हामी पछि पऱ्यौँ भने धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, पछि कम्पिटिसन हाई हुन्छ, किनभने पद कम माग्नु भनेको त तपाईँको धेरै कम्पिटिसन हुन पुग्छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ एउटा अवसर र चुनौती दुइटैको रूपमा लिएर मेहनत गर्नु पर्यो। नसकिने भन्ने भने अहिलेकै विज्ञापनमा, अहिलेकै यो जुन उसमा चाहिँ हामी खट्नु पर्यो, मेहनत गरेर लाग्नु पर्यो। अब पछि भइहाल्छ नि भनेर बकिन भएन, 1 मिनेट 1 सेकेन्ड पनि खेर फाल्नु भएन। त्यो त्यति महत्त्वको समय छ कि यो समय भनेको। भनेपछि तपाईँले नसक्ने हो भने सक्ने मान्छे तपाईँहरू नै हो। हामीले नलागेर, हामीले छोडिदिएर, हामीले मेहनत नगरिदिएर अर्काले जागिर पाउने हो। पास हुने मान्छे त तपाईँ नै हो नि त, सफल हुने मान्छे त तपाईँ नै हो। तर तपाईँ मेहनत नगरिदिने, नपढिदिने, अब 10 थरीका कुरा खेलाएर मना बस्ने, अनि आफू कमजोर भएपछि त अर्काले नै बिट गर्छ, अनि अर्काले खा भन्दा नि भएन, आफूले नगरेर हो, आफूले गर्दा अर्कालाई सफल बनाएको हो। एउटा 10वटा पदमा तपाईँ एउटा पर्नुहुन्थ्यो भने तपाईँले मेहनत नगरिदिएको कारणले, तपाईँमा शङ्का अथवा म आफैप्रति तपाईँलाई विश्वास नभएका कारणले, तपाईँको अल्छीपनका कारणले, तपाईँको बाहिरी फेरिफेरीको अरू अरू कुराको कारणले आफू नगरेपछि त अर्को नै आउने हो नि त। कुनै पनि कुरा भ्याकुममा त हुँदैन। तपाईँले एउटा वस्तु यहाँ राख्नुभयो भने यो मैले नराखे पनि यहाँ त हावा त आइहाल्छ नि। भनेपछि कुनै पनि कुरा भ्याकुममा हुन सक्दैन। यसको अर्थ असम्भव भन्ने त रहन्छ। जस्तो अहिले कतिपय मान्छेहरूले अहिलेको यो सिस्टम अनुसार कसैको बहुमत आउँदैन भन्ने यो भने त त्यो भाषी त गयो नि त हो। त्यसै गरी हामीले हाम्रो जीवनमा चाहिँ कायापलट गर्न सक्नु पर्यो। सकिन्छ, सक्नै पर्छ। तर त्यसो सक्ने भनेको मेहनतले हो, अनुशासनले हो, तपाईँमा भएको क्षमताको अधिकतम प्रयोगले हो। अर्काले आएर के गरिदिने, मैले के गरिदिने, अर्काले आएर केही गरिदिने होइन, गरिदिने भए त आफै भइहाल्थ्यो, हुँदैन। यो त आफूले नै कति अनुशासनमा रहेर कति मिहिनेत गरियो, कति आफ्नो क्षमतालाई तपाईँले चाहिँ उ गरियो भन्ने कुराले फरक पार्छ। त्यस कारणले यो हतोत्साही हुनु पर्ने छैन। चुनौती अवश्य छ, तर अवसर छ के, त्यसमा अवसर छ। त्यो भएको हुनाले यो पटक चाहिँ यो एक मिनट पनि, एक सेकेन्ड पनि त्यो चाहिँ पढाइमा लगाउनु पर्यो, मेहनत गर्नु पर्यो र रिजल्ट दिने गरी जानु पर्यो। रिजल्ट दिएन भने त अब त्यो समय बर्बादी हो, दुःख मात्रै हुन्छ। त्यो भएको हुनाले नसक्ने भन्ने हुँदैन, सक्ने हामीले नै हो, गर्ने हामीले नै हो, अहिले नै हो। त्यही भएको हुनाले अब अरूतिर धेरैतिर गएर समय खेर नफाल्नु होला, एकदम एकदम मिहिनेत गरेर लाग्नु होला। त्यो भएपछि यसमा झुकिँदैन। अब रह्यो कुरा यो नायब सुब्बा खरिदारको, योमा चाहिँ अब तपाईँको फर्स्ट पेपरमा त समस्या त्यति धेरै छैन, तर 45 अङ्क ल्याउनु पर्ने भएको हुनाले धेरै मान्छेहरू प्रारम्भिकमै फेल हुने सम्भावना पनि छ। अलिकति क्वेसन अलिक ट्रिकी आउने बित्तिकै त गण्डकीमा 6% ल, हामी कहिलेकाहीँ पास हुने त कसरी रहेछ भने क्वेसन सजिलो आएर अथवा क्वेसनको एउटा लेभलले पनि हामीलाई गराइदिँदो रहेछ। अलिक क्वेसन टाइट आउने भने त मान्छे त खतमै हुने रहेछ। 100 जनाले जाँच दिए ठाउँ तपाईँको चाहिँ 92, 93, 94% चाहिँ फेल हुने भनेपछि त 6 पर्सेन्टाइलमा तपाईँको चाहिँ 94 तपाईँको पर्सेन्टाइलमा पर्नु पर्यो, 94%लाई जित्नु पर्यो भनेपछि पढ्ने मान्छेको त त्यो 6%भित्र नै आउँछ। त्यो भएको हुनाले तपाईँ नै हो मिहिनेत गर्नु पर्यो, नआउने भन्ने पार्न भएन। अब आत्तिने, हतोत्साही हुने त्यो त कस्तो छ भने जानेर मात्रै भएन कि निर्धारित समयमा भ्याउनु पर्यो, त्यो जाँचको समयलाई आफ्नो पक्षमा पार्नु पर्यो, त्यसरी जानु पर्यो, नसक्ने भन्ने हुँदैन। अब फेरि अब पदस्तरको इक्जाम हुन्छ, एउटा बिग्रियो पनि अर्को हुन्छ, आत्तिएर हतोत्साही भएर हुने होइन। अनि अब रिटर्नमा पनि सँगै प्यारलली लानु होला। फेरि फर्स्ट पेपर पास नगरुन्जेल त फर्स्ट पेपरको महत्त्व हुन्छ। फर्स्ट पेपर पास गरिदिँदेखि त फेरि सेकेन्ड पेपर कमजोर भएर आयो भने त एकैचोटि जादु त्यसले नि गराइदिँदैन। त्यस कारणले हामीले चाहिँ स्ट्राटेजिकल्ली युद्धमा, प्रतिस्पर्धामा, खेलमा रणनीतिले धेरै काम गर्छ। ठुल्ठुला अपराजय भन्ने व्यक्तिहरूलाई नि सजिलै ढाल्न सकिन्छ, आफूसँग एउटा चाहिँ स्ट्रङ डिटर्मिनेसन, एउटा स्ट्रङ स्ट्राटेजी, स्ट्रङ कमिटमेन्ट छ भने। अब होइन, सपना चाहिँ राम्रा राम्रा देख्ने, अब गर्न चाहिँ केही पनि नगर्ने हो भने त त्यसले कुनै रिजल्ट दिँदैन। त्यो भएको हुनाले तपाईँले के कुरा क्लियर हुनु पऱ्यो भने यो फर्स्ट पेपरदेखि थर्ड पेपरसम्मको हरेक टपिकहरू हेरेर हरेक दिन तयारी गर्नु पऱ्यो। रिटन पनि उत्तिकै महत्त्वका साथ लैजानु होला। अहिले फर्स्ट पेपरको जाँच नहुन्जेल चाहिँ यसैले टाइम दिने, अनि त एकै महिना जाँच हुन थाल्छ, छैन, भ्याँदै भ्याँदै भनेपछि त्यो अवस्था भएको हुनाले अब तपाईँहरूले एकदम सचेत भएर लाग्नुपर्ने छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यति धेरै मिहिनेत गर्नुहुन्छ कि अब कतिपय साथीहरूको त हामीभन्दा धेरै मिहिनेत गर्नुहुन्छ भने एक हिसाबले तपाईँहरूप्रति गर्व नै लाग्छ कि मलाई, बुझ्नु भएन? त्यति मिहिनेत गर्ने साथीहरू हुनुहुन्छ, त्यो चाहिँ 100% उहाँहरूले चाहिँ अलिक स्ट्राटेजिकल्ली पनि लाग्नु होला। भनेपछि मिहिनेत त गर्ने, अब एउटा पेपरमा मात्रै नगोत्लिने, पढ्न दुःख त गर्ने। एउटाले के गरेछ अरे भने, बाबु तिमी खेत खन्न जाऊ भनेर बाले भन्नुभएको छ, गएछ खेत खनेछ, खाल्ला पारेर खाल्लो खनेर खेतमा बसेछ। उसले गरे त हो होइन, अब काम गरे नि हो, दुःख पनि हो। अनि अब गरेछ त बाबु भन्दा गरेँ, के गरेँ त भन्दा खेत खन खन भनेको छ, खन खनेर आएँ भनेपछि अब त्यो उसले दुःख पनि गर्यो, उसको श्रम पनि गयो भनेपछि अब खेत नि गयो, खेत पनि खन्यो, तर खाल्लो मात्रै। अब त्यो खेत खन्ने भने त्यो त होइन नि त, खेत खन्ने भने त त्यहाँ चाहिँ तपाईँको उत्पादनका लागि चाहिँ अनुकूल बनाउने हो, तर त्यो भइरहेको हुँदैन भनेपछि त्यसै गरी एउटा घरमा कुराकानी भएको छ होइन। अनि अब भोलि यो ठाउँमा जानुपर्छ भन्ने कुरा भयो घरमा। एउटा उसले चाहिँ सुनेछ, छोरा चाहिँले सुनेछ, उसले चाहिँ अब किन के काम उसले केही पनि बुझेन। भोलि यो ठाउँमा जानु छ भन्ने उसले घरमा सल्लाह गरे सुन्नु, एकजना त्यहाँ जानुपर्छ भनेपछि ऊ जुरुक्क उठ्यो हिँड्यो, त्यहाँ गयो फर्क्यो, कहाँ गएर आएको भन्दा यहाँ गएर आएको, केही न केही अब त्यो के काम थियो नि उसले थाहा छैन, केही बुझ्या नि छैन, त्यहाँ जानुपर्ने थियो गएको। अब हाम्रो यात्रा त्यस्तो चाहिँ हुनु भएन, दुःख पनि गर्ने, समय पनि बर्बाद गर्ने, अब त्यसले चाहिँ के का लागि कसरी भन्ने कुराको परिणाम नदिने खालको भयो भने त त्यो चाहिँ समस्यापूर्ण हुन्छ। त्यो भएको हुनाले हामीले लाग्नु पर्यो। अब तपाईँलाई जस्तो अहिले त्यहाँ साथीले भन्नुभयो म्याथ कमजोर छ, तपाईँले समस्या पहिचान गर्नु धेरै महत्त्वपूर्ण कुरा। अब त्यसमा चाहिँ लाग्नु पर्यो कि फेरि अहिलेको यो टेक्नोलोजीले तपाईँ भन्नु न यति सहिलो छ कि कतिपय तपाईँको यो क्लासहरू नै लिएर खर्च गरिरहनै पर्दैन। आफूलाई अनुशासनमा राख्ने हो भने त्यो युट्युबतिर गएर हेरेर तपाईँले आफूलाई एकदम अब्बल बनाउन पनि सक्नुहुन्छ। क्लासहरूमा खर्च गरेर समय बर्बाद गरिरहनु नै पर्दैन, आफूलाई अनुकूल समयमा हेरेर पनि हुन्छ। भनेपछि त्यो सकिँदैन भने चाहिँ क्लासहरू लिनु होला। क्लासहरू लिँदा जसको राम्रो छ, जसको प्रभावकारी छ त्योसँग लिनु होला। अब मेरो अनुहार हेरेर मसँग क्लास लिने होइन, मैले सिकाउन सकेँ, मैले बुझाउन सकेँ भने मेरो लिने, मेरोभन्दा अरूको राम्रो छ भने अरूकै लिने, मेरो नलिने, किनभने जसको राम्रो छ त्यसको लिनु पऱ्यो। यो म्याथ क्यालकुलेटर लान पाइन्छ भन्नु, लान त पाइन्छ, त्यो कतिपयमा चाहिँ त्यो सामान्य खालको त्यो क्यालकुलेटर प्रयोग गर्न दिन्छन्, कतिलाई चाहिँ दिँदैनन्। अब बलीमा हालेर राखेर मनको सन्तोक मात्रै पार्ने भए त हुन्छ, नत्र अब त्यो आइक्यूहरूमा क्यालकुलेटर लान पनि दिँदैन। अब लान दियो भने त्यो प्रयोग गरेर बस्न भ्याइँदैन। तपाईँले जे पनि त्यही भएर क्यालकुलेटर भन्दा तपाईँको माइन्डमै तपाईँको चाहिँ जानु पर्यो, सिस्टम बुझ्नु पऱ्यो, रुल बुझ्नु पऱ्यो, अनि पो त्यो क्यालकुलेट हुन्छ त। अब क्यालकुलेटर लान दिँदैमा त त्यो कसरी गर्ने पनि थाहा छैन भने त के नै काम लाग्यो। भनेपछि ती प्राविधिक कुरा भयो कि खासमा चाहिँ तपाईँले त्यो विषयवस्तु कति क्वेसन हेर्दा त्यो पढ्ने समय पनि हुँदैन कि। कतिजना कोटा खुल्छ खरिदारमा भन्नु, जतिसुकै खुलोस्, बरु पद खाली जान्छ, तपाईँको योग्यता पुगेन भने जाहिर हुँदैन। अब घन्टी अरूले त के, त्यो त के अर्थ होइन, त्यसले हामीलाई मैले भने नि, हामी आफैमा आफ्नो क्षमता अभिवृद्धि नगरे कसैले माया गर्नेवाला छैन, कसैले लगिदिनेवाला छैन। भोलि लगेछ भने पनि लो लेभल आफू बस्नुपर्ने हुन्छ। त्यही भएर मेरो अनुरोध चाहिँ तपाईँहरूलाई, तपाईँहरू आफैमा अब्बल गर्न सक्ने मान्छे हो, त्यो आफैलाई कम चाहिँ आफैलाई अवमूल्यन र अधिक मूल्यन गर्नु भएन। म सुपर एक्स्ट्रा जान्ने, म तगडा भन्ने पनि सोध्नु भएन, म केही काम नलाग्ने, मलाई केही पनि आउँदैन भन्ने सोध्नु नि भएन। सबैका आफ्ना क्षमताका सीमा हुन्छन्, त्यो सीमाभित्र सब मैले मेहनत, मेरो मेहनतले, मेरो अनुशासनले मलाई सफलता दिलाउँछ भन्नेतिर जानु पर्यो। कसैले आएर जादु गरिदिन्छ भनेर चाहिँ नपत्याउनुहोस्। मेरो फर्स्टमा नाम आयो, सेकेन्डमा हो, त्यही तपाईँको रिटर्न पेपर कमजोर भयो कि, तपाईँको रिटर्न पेपर कमजोर भयो, त्यसले गर्दाखेरि। अब म यहाँ तपाईँहरूलाई यो ना.सु. खरिदारको तयारी गर्दा चाहिँ कसरी जाने म तपाईँहरूलाई त्यसको पहिला अलिकति भन्छु, अनि तपाईँहरूले त्यसरी जानु पर्यो। पहिला नम्बरमा पहिला कोर्स के हो भन्ने कुरा तपाईँले पहिला बुझ्नु पर्यो। धेरै मान्छेले कोर्सै बुझ्दैन। यो ना.सु. खरिदारमा कुन कुन पेपर हुन्छ, कति मार्क्सको हुन्छ, पहिला फर्स्ट पेपर कति ल्याउनुपर्छ, त्यो फर्स्ट पेपरभित्र नि आइक्यू र जिके कति कति हुन्छ, कुन कुन टपिकहरू हुन्छन्, त्यो पहिला कोर्स सिलेबसको बारेमा तपाईँलाई क्लियर हुनु पर्यो। त्यो सिलेबसको बारेमा क्लियर भइसकेपछि फर्स्ट पेपर अब्जेक्टिभ क्वेसनमा तपाईँलाई धेरभन्दा धेर जान्ने हुनु पर्यो, त्यसले केही फरक पर्दैन। अब सिलेबसको बारेमा जान्नु पर्यो, अनि त्यो कोर्स के हो भन्ने कुरा बुझेर तपाईँको मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईँले, मेरो चाहिँ अनुरोध के हो भने यो मल्टिपल चोइस क्वेसनको पढ्दा पढ्दै रिटर्न पनि राम्रो तयारी गर्नु होला। यो रिटर्नको सेकेन्ड थर्ड पेपर अनि फर्स्ट पेपर पास हुने बित्तिकै रिटर्न कमजोर भयो भने नाम निस्किँदैन, फर्स्ट पेपर जोडिँदैन। त्यो त अहिले चाहिँ प्रारम्भिक जस्तो मात्रै बनाएको छ। त्यो भएको हुनाले रिटर्न पेपरलाई चाहिँ कमजोर पार्दै नपार्नुहोस्। हरेक दिन लेख्ने, पढ्ने, लेख्ने, पढ्ने, लेख्ने, पढ्ने, अनि वर्डहरूको चयन त्यसै गरी गर्ने। अनि त्यो चाहिँ अब तपाईँको अहिले त मैले भनिहालेँ नि, हामीहरूभन्दा अब अहिलेको यो टेक्नोलोजीमा त कति अगाडि हुनुहुन्छ तपाईँहरू, कति अगाडि हुनुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यसमा अनुशासन मात्रै चाहियो, त्यति मात्रै हो। फर्स्ट टाइम दिने यो भन्ने कुराले अर्थ राख्दैन। अहिलेसम्म कलेजमा टप हुने, विश्वविद्यालय टप हुने पहिलोचोटि दिनेले नै हो। पाँचचोटि एसएलसी दिनेले एसएलसी बोर्ड, त्यो चाहिँ एसईई बोर्ड फर्स्ट गर्छ त गर्दैन नि, एकैचोटि लगातार पढ्नेले गर्ने हो। अनि एमबिबिएसका त्यो त्यस्तो कठिन परीक्षाहरू पास गर्ने साथीहरूले 5-7 वर्ष तयारी गर्नेले बल्ल नाम निकाल्लान्, तर एकै नम्बर आउने त हरेक वर्ष जाँच दिनेले नै गरिराखेको हुन्छ। भनेपछि तपाईँले म पहिलोचोटि दिन लाग्छु भनेर यसले आफूलाई एउटा सुरक्षित उसमा आफूलाई एक्सक्युज गर्नेतिर नलानु होला। अब त्यो बेस्ट स्ट्राटेजी भन्ने पनि भएन। तपाईँका बारेमा सबभन्दा बढी तपाईँलाई थाहा छ, कुन विषय राम्रो छ, कुन विषय कमजोर छ, रिटर्न कस्तो छ, तपाईँको कति टाइम दिन सक्नुहुन्छ, कति सम्झनुहुन्छ। अब मैले त एज अ होल समग्रमा भन्ने हो, अनि मैले भनेको कुरो चाहिँ मेरो आफ्नो अनुभव अथवा मेरो चाहिँ आफ्नो एउटा चाहिँ जुन डेभलपमेन्ट त्यसलाई त्यो नै बढी रिफ्लेक्ट हुन्छ नि त। मलाई त्यो बढी थाहा हुन्छ, त्यो त्यसैलाई मैले मेरो माइन्डसेटले नि त्यसलाई चाहिँ प्रभावकारी हुँदो रहेछ भन्ठानिराखेको हुन्छ। त्यस कारणले हरेक मान्छे आफैमा स्पेसल हुन्छ, उसलाई आफ्ना सीमाहरू थाहा हुन्छ, आफ्ना चाहिँ राम्रो सर्ट एनालाइसिस भनौँ न, स्ट्रेन्थ पोइन्ट उसको के हो, विकनेस के हो होइन, ती कुराहरू थाहा हुन्छ। त्यस कारणले मैले भनेको कुरा तपाईँमा त्यही कुरा लाग्छ भन्ने हुँदैन। तैपनि कुरा चाहिँ के हो भने तपाईँहरूले नपढी हुँदैन, मेहनत नगरी हुँदैन, पढ्ने बित्तिकै जादु कसैलाई हुँदैन, मेहनत गरेले गर्न सक्छ। एकचोटि आएन भने पाँचचोटि पढ्यो भने इम्प्रुभ हुन्छ, 10चोटि पढ्यो भने इम्प्रुभ हुन्छ, माइन्डले सम्झन्छ, दिन्छ। भनेपछि नसक्ने भन्ने त भएन। जस्तो मलाई पाँचचोटि पढ्दा आउँछ भने तपाईँलाई तिनचोटि पढ्दा नि आउन सक्छ, दुईचोटि पढ्दा नि आउन सक्छ। त्यस कारणले नआउन्जेल चाहिँ पढ्नु पऱ्यो कि, पाँचचोटि होस्, 10चोटि होस्, जेसुकै होस्। अब यो म्याथको, अब म्याथको क्लास सुरु हुन्छ, कहाँ हुन्छ म तपाईँलाई खबर गरौँला। मेरो क्लास अब सुरु हुन्छ म्याथको, त्यो खरिदारलाई नै हुन्छ, ब्याङ्किङलाई नै, सबैलाई कम्प्लिट। जुनसुकै एकचोटि म्याथ पढेपछि सिद्धियो भनेपछि त्यसरी सुरु हुन्छ। त्यो कुन टाइम कहाँ हुन्छ तपाईँलाई त्यहाँ खबर हुन्छ। अब त्यो भएको हुनाले अब फर्स्ट जुन अब यो पछिल्लो समय यो लोकसेवाले आफ्नो सिलेबसहरू चेन्ज गरेर स्पेसिफिक पर्सनहरू खोजिराखेको सन्दर्भमा हामीले हामीलाई अझै अब्बल पार्नुपर्ने छ। भनेपछि तपाईँले रिटर्न पेपरलाई चाहिँ एकदम फोकस गर्नु होला। राम्रो भए पनि अझै राम्रो पार्नु होला, नराम्रो भए त राम्रो पार्नै पर्यो। अब मल्टिपल चोइस क्वेसनमा चाहिँ जिके र आइक्यू। अब यो जिकेको पढाइले तपाईँलाई यो रिटर्नलाई धेरै फाइदा गर्छ, त्यो सँगै जोड्ने। आइक्यूले तपाईँको चाहिँ यो हामीले योगा गरे जस्तो हुन्छ नि, हामी शारीरिक व्यायाम गर्छौँ नि त होइन, त्यो शारीरिक व्यायाम गर्छौँ, त्यो जसरी हाम्रो चाहिँ यो फिजिकल बडीलाई त्यसले काम गर्छ योगाहरूले, जिमहरू, सेम त्यही तरिकाले तपाईँहरूको माइन्डको चाहिँ बौद्धिकतालाई बुझ्ने कुरालाई छिटो बनाइदिन्छ। हामीले आइक्यू पढिराखे मात्रै हुँदैन, तपाईँको मेन्टल्ली जुन तपाईँको चाहिँ जुन कग्निटिभ क्यापेसिटी हुन्छ, त्यो संज्ञानात्मक क्षमता हुन्छ, त्यसलाई बढाइदिन्छ उसले। त्यो भएको हुनाले त्यो आइक्यूलाई पनि तपाईँले सँगै हेर्नु पऱ्यो। यसले चाहिँ तपाईँलाई ब्रेन स्टर्मिङ गरिदिने भयो, तपाईँलाई मोर इफिसियन्ट बनाइदिने भयो। तर त्यो जिके र रिटर्न चाहिँ सँगै लैजानु होला। अब जिकेको सँगै लैजाँदाखेरि मेन चाहिँ तपाईँले यहाँबाट सुरु गर्नु होला। जिकेको पनि तपाईँको सुरु गर्दा चाहिँ यो शासन संविधानबाट सुरु पढ्न थाल्ने, शासन संविधान, यो प्रशासनिक व्यवस्थाहरू पहिला पढ्ने। जिकेमा नि आउँछ, रिटर्नमा नि यो धेरै हुन्छ। पहिला पढ्ने यो, दोस्रा पढ्ने चाहिँ आर्थिक, यो जिकेको नि राइटिङको पनि दुइटैलाई एकदम फाइदा हुने टपिकहरू, आर्थिक पक्षहरू, आर्थिक विकासका सम्भागहरू, आर्थिक विकासका सम्भाग, बजेट योजना, यो पढ्ने। अनि तिनमा चाहिँ गएर तपाईँको वातावरण, यो वातावरण विज्ञान, अनि यो जिके पनि रिटर्न पनि सँगै यसले हिट गर्छ। अनि गएर तपाईँको सामाजिक अध्ययन, सामाजिक अध्ययन, अनि समसामयिक विषयहरू यसरी पढ्ने। पढ्दाखेरि अब हाम्रो चाहिँ के हुन्छ भने यिनलाई एकदम कम समय दिने, राइटिङ पनि कमजोर भइरहेको हुन्छ, पढ्न थाल्ने यो सामाजिक अध्ययन, नेपालको भूगोल, विश्वको भूगोल पढ्न थाल्ने, ब्रह्माण्ड पढ्न थाल्ने, विश्वको इतिहास, नेपालको इतिहास, त्यो चाहिँ बुकतिर नै आधी बुक चाहिँ त्यही हुन्छ, क्वेसन दुई तिनवटा सजिलो आउने। अनि यति मिहिनेत गर्ने कि त्यहाँका चाहिँ डेट पनि कण्ठ, मिति पनि कण्ठ, भए जति कण्ठ, जहाँ जहाँ एकदम सामान्य क्वेसन आइदिन्छ त्यहाँबाट। किराँतकालको अन्तिम राजाको, अब महासामन्त कसले पायो, त्यस्ता सिम्पल टाइपको क्वेसन आउँछ, किनभने कोर्स अथाह छ, कोर्स क्वेसन एउटा दुइटा आउँछ विश्वको इतिहास। अनि धेरै मिहिनेत गरेँ, अब क्वेसन त यताबाट धेरै परिरहेको हुन्छ जिकेमा पनि। भनेपछि तपाईँहरूले पढ्ने नै हो, त्यही कुरा कहाँ काम गर्छ, यो टपिकहरू एकदम डेप्थमा जान्नुभयो भने त तपाईँको रिटर्नको आदि सिद्धिसकेको हुन्छ। अनि त रिटर्न फर्मेट बुझे पुग्यो, डेटा यहाँ आइसकेको हुन्छ, नलेज यहाँ भइसकेको हुन्छ। अब हाम्रो पढाइ चाहिँ के हुन्छ भने सामाजिक अध्ययनभित्र अब यो तपाईँको यो चाहिँ विश्वको भूगोल होइन, नेपालको भूगोल, अब यो इतिहासहरू, धर्म संस्कृतिहरू, यो चाहिँ कम क्वेसन आउँछ होइन। भनेपछि तपाईँले यो हाइरार्कीमा पढ्नु पर्यो, अनि समसामयिक पढ्नु पर्यो। यो तरिकाले पढ्नु होला। जिके पढ्दा पनि अनि रिटर्न पनि सँगै हुन्छ। अनि यो पढेको कुरालाई अनि लेख्ने, हरेक दिन लेख्ने। त्यो भयो भने चाहिँ तपाईँले नजानेको तरिकाले तपाईँको धेरै छिटो प्रगति हुन्छ। होइन भने धेरै यो पाठ्यक्रम के रहेछ भनेर बुझ्नै एउटा यो इन्डियामा एउटा फैसला भएको थियो कि केशवानन्द भारती विरुद्ध भन्ने यो पब्लिक लिटिगेसनको त्यो फैसला यति लामो भएछ कि त्यो फैसला मुद्दा हाल्ने मान्छेले नि के फैसला हो भनेर बुझ्नै फैसला मुद्दा हालेछ कि फेरि। भनेपछि तपाईँको त्यो पढिसकेपछि मैले के पढेँ भनेर बुझ्नै पढ्नुपर्ने अवस्था नहोस्। त्यो भएको हुनाले तपाईँले सिस्टमेटिकल्ली जुन टपिकहरूले रिटर्न पेपरलाई फाइदा हुन्छ, जुन टपिकहरूले रिटर्न पेपरलाई तपाईँलाई हेल्प गर्छ, त्यो टपिकहरूलाई पहिला पढ्ने। त्यो रिटर्न पेपर पनि सँगै तयारी हुन्छ, अनि त्यसको डेप्थ लेभलमा तपाईँले बुझिराखेको हुन्छ, जिकेमा नि फाइदा हुन्छ। अनि लेख्ने, हरेक दिन लेख्ने, पढेको कुरो लेखिहाल्ने, पढेको कुरो लेखिहाल्ने, लेख्ने अभ्यास पनि हुन्छ, शब्द चयनहरूको कुरा नि हुन्छ। अनि पछि आफैले आफैले आफैलाई कुन लेभलमा रहेछु भन्ने कुरा कम्पेयर गर्न नै सजिलो हुन्छ। अब एक दिन यस्ता कुरा सुनेदिन मक्ख परेर चाहिँ हो रहेछ भनेर पढ्न थाल्ने, अनि एक दिनपछि एउटा नयाँ गीत आयो अनि झुम्न थाल्ने, अर्को दिन ए एउटाले यस्तो भनौँ भनौँ त्यतातिर फोकस गर। सकेसम्म यो अल्गोरिदमको युगमा आफू यति स्ट्रङ हुनु पर्यो। मेरो आइडियोलोजी यो, पोलिटिकल आइडियोलोजी यो, तपाईँको चाहिँ यो रिलिजियस आइडियोलोजी यो, इकोनोमिक आइडियोलोजी यो, आफू क्लियर भएपछि मात्रै त्यो अल्गोरिदमले आफूलाई शासन नगरोस् कि आफूले चाहिँ त्यसलाई शासन गर्ने विवेक हुन्छ नि, त्यो चाहिँ तपाईँको ऱ्यासनल विवेकशीलता चाहिँ गुमाइएन भने तपाईँको प्रगति छ, होइन भने त एकैछिनमा सिद्धिइन्छ। अहिलेको यो डिजिटल म्यानिपुलेसनले त यति मिसइन्फर्मेसन र रङ इन्फर्मेसन आइरहेको हुन्छ, त्यसलाई हो क्यारे हो क्यारे भनेर हाम्रो माइन्डले भन्ने बनाइदिइसकेको हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले आफैलाई आत्मनियन्त्रण गर्दै, आफ्ना सीमाहरू पहिचान गर्दै, आफ्ना व्यवस्थाहरूलाई तपाईँलाई थाहा हुन्छ नि त, आफ्नो सबै अवस्थाहरू, पारिवारिक, शारीरिक, उमेरजन्य सबै कुराहरू भनौँ, त्यो कुराहरू चाहिँ फोकस गरेर त्यो अनुसार स्ट्राटेजी बनाएर लाग्नुभयो भने तपाईँको सफलतालाई कसैले रोक्न सक्दैन। होइन भने दुःख हुन्छ, समय जान्छ, त्यसले टाइम हुन्छ। मैले भनिहालेँ नि, तपाईँ आफैमा त्यति एक्स्ट्रा भएको मैले सिकाएर त को हुन्छ र? मैले सबैलाई सिकाएको हुन्छ। कति पढाइयो होला, कोही चाहिँ ट्याक्कै सफल हुने कारण के हो भने त्यो ऊ आफैमा तगडा भएर हो। कुमारले बढाएर कोही सफल भएको त होइन नि त। यहाँ त हाम्रो त के हुन्छ भने मरे बुढीको छोरो बाँचे मेरो लौनी भन्ने एउटा नेपाली उखान छ कि। अब मर त भने पनि अब त्यो त बुढीको छोरो मर भन्नु त्यहाँ उसलाई केही नै फरक परेन, अब बाँच्यो भने त उसैको लोग्ने भइगयो हो। भनेपछि हाम्रो नि त्यस्तै भएर बिग्रियो हो कि यो जुन व्यावसायिक क्लासहरूबाट त्यो त्यहाँ व्यवसायसँग मात्रै सवाल हुन्छ कि तपाईँको सफलतासँग कसलाई के मतलब हुन्छ र, केही वास्तै गरे हुँदैन। त्यही भएर तपाईँ आफै सचेत हुनु पऱ्यो, बुझ्नुभयो नि? तपाईँहरू आफै सचेत भएर मैले तपाईँलाई अहिले पनि अनुरोध गरेँ, मेरोभन्दा राम्रो क्लास अन्त छ भने अन्त पढ्नु होला, मेरो नपढ्नुहोस्। मेरो पढ्नु भने घाटा हो कि। यदि अन्तको भन्दा मेरो राम्रो छ भने अन्त नपढ्नुहोस्, मसँग आउनुहोस्। पहिला त्यो चाहिँ पहिचान गर्नुहोस् कि मैले के भन्छु, मेरा चाहिँ सुगर कोटेड ओडहरूमा नफर्नुहोस्, किनभने त्यसले त तपाईँलाई त एकछिन त मजा दिन्छ, तर जब शरीरभित्र प्रवेश गर्छ केही पनि फाइदा गर्दैन। किनकि अधिकांश पढाइहरू चाउचाउ पढाइ हुन्छन्। चाउचाउ पढाइ भने त्यो अजिनोमोटो भन्ने एउटा तत्त्व हुन्छ, त्यो खान्जेल जिउरोमा त्यसले मजा मान्छ, त्यसले त्यो स्वास्थ्यलाई फाइदा गर्ने तत्त्व चाहिँ त्यहाँ हुँदैन। जिउले चाहिँ त्यही खोज्छ कि फेरि आहा चाउचाउ गरेर यदि त्यो यति जिउरोलाई मजा हुन्छ। जब आन्द्रामा प्रवेश गर्छ त्यसले न तागत दिन्छ, न शक्ति दिन्छ, न स्वास्थ्यलाई फाइदा गर्छ। हाम्रा क्लासहरू पनि कतिपय अवस्थामा त्यस्ता छन्। अब मेरै होला त्यस्तो, अरूलाई त के दोष लाउनु। त्यो भएको हुनाले मेरो क्लासबाट तपाईँलाई फाइदा हुन्छ भने मात्रै मेरो पढ्नु, मेरोभन्दा अरूको राम्रो छ भने अरू नै पढ्नु, सकेसम्म त आफै पढ्नु। आफैले राम्रो गरे जति त केही पनि राम्रो हुँदैन नि त, पैसा नै खर्च भएन, आफै सेल्फ मेड हुनुभयो होइन, त्यो त अर्को गर्वको कुरा हो। भनेपछि त्यो सकिँदैन भने पहिला बुझ्नुहोस्, पहिला एनालाइसिस गर्नुहोस्, अनि मात्रै तपाईँहरू जोइन हुनुहोस्। त्यो जोइन हुँदैमा पनि अनुशासनमा बसिएन, निरन्तर मेहनत गरिएन भने मसँगै पढ्दा नि सफलता हुन्छ भन्ने होइन। त्यसमा पनि अनुशासन चाहिन्छ, निरन्तर मेहनत चाहिन्छ, अनि तपाईँको र हाम्रो मेहनत। अब मैले गर्न सक्ने भनेका मेरा पनि त नलेजका सीमा होला। भनेपछि म चाहिँ आफू चाहिँ बेमान कहिले पनि हुन्न, सकेसम्म नियतवश मैले कहिले पनि नराम्रो गर्न प्रयासै गर्छु। सकेसम्म म हरेक दिन तयारी गर्छु, नयाँ नयाँ कुरा दिन प्रयास गर्छु, नयाँ तरिकाले दिने प्रयास गर्छु। त्यो नै फेरि कतिपय कुरा पर्याप्त हुन्छ भन्ने हुँदैन। मलाई के थाहा छ भने कतिपय मान्छेको आइक्यू मेरोभन्दा तपाईँको धेरै राम्रो हुन्छ, कारण तपाईँको उमेरको कारणले, तपाईँको आफैमा इनहेरेन्ट जुन इन्ट्युसन हुन्छ त्यसको कारणले, धेरै कारण छन्। त्यस कारण तपाईँ कमजोर होइन, तपाईँ त उमेरको कारणले उता भएको त हो नि। मभन्दा 5 वर्ष जेठो भएको भए त्यता कोही पनि हुन्थेन, किनकि मै 42 वर्ष भइसकेँ, अब 5 वर्षपछि हुने मान्छे त 47 हुन्थ्यो, त्यसले काहीँ फर्म पनि भर्न पाउँदैन, त्यो त्यहाँ आएर पढेर बस्थ्यो त बस्दैन थियो नि त। भनेपछि त्यो उमेरको कारणले तपाईँ त्यता भएको हो, तपाईँ कमजोर भएर होइन, नजानेर पनि होइन। त्यस कारणले अब केही वर्षपछि मेरो ठाउँ हुने मान्छे तपाईँ हो। त्यो कुराहरू तपाईँले ख्याल गर्नु होला। पढ्दाखेरि यसरी फोकस गरेर पढ्ने। अब म यहाँ तपाईँहरूलाई यहाँ वेबसाइटको नाम लेखिदिन्छु, फ्री। त्यो वेबसाइटमा गएर तपाईँले आफै तयारी गर्ने आइक्यूका लागि। त्यो हामीले दिने नोट खोज्नु नि पर्दैन, त्यहाँ खर्लकै पाइन्छ। अनि अब त्यो भएको हुनाले त्यो कुरालाई ख्याल गर्नु होला। अब एउटा तपाईँलाई यो आइक्यूका लागि प्लस जिकेका लागि पनि यो दुइटैले काम गर्छ। त्यो नेपाल सम्बन्धी चाहिँ जिकेमा त्यहाँ कमै हुन्छ। त्यो जस्तो तपाईँको विश्वको भूगोललाई हुने भयो, वातावरणलाई हुने भयो, विज्ञानलाई हुने भयो, समसामयिकलाई हुने भयो, अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई हुने भयो, त्यो टपिकहरूलाई चाहिँ त्यो जिके पनि धेरै फाइदा छ। त्यहाँ कस्तो एकदम क्वेसन त्यहीँबाट तान्छ ती टपिकहरूको, र त्यहाँ एकदम सिस्टमेटिक व्याख्या पनि हुन्छ, तपाईँलाई धेरै नलेज हुन्छ। भनेपछि यो आइक्यूलाई त कन्फर्म हुने नै भयो, यसमा शङ्कै रहेन। अब एउटा examveda.com, examveda.com, indiabix.com, indiabix.com, यो गिक्स फर गिक्स भन्ने रहेछ एउटा, यो पनि राम्रो लाग्यो मलाई, geeksforgeeks.com होइन। अब तपाईँको doubtnut.com, अब brainly.com, यो चाहिँ तपाईँको textbook.com, textbook.com। यो कुरा ख्याल गर्नु होला। अब यो जहाँ जहाँ कस्तो क्वेसन जिकेहरूको सोध्छ त्यसको म मेरो पेजमा त्यहाँ राख्दै जान्छु, त्यहाँ भिजिट गर्नु होला। जिकेहरूको क्वेसन पनि मोडल क्वेसनहरू कस्तो रहेको छ, कुन गहिराइसम्म जान्छ, कसरी गर्ने, त्यहाँ अलिक फाइदा हुन्छ, म फ्री नै हुन्छ त्यो पेज राख्दैछु, यसो पढ्नु होला। तपाईँहरूलाई भन्दा अब अलि अनुभवको कारणले अलिक बढी थाहा भएको हुनाले यिनी वेबसाइटमा गएर म तपाईँहरूलाई त्यहाँ क्वेसनहरू राखिदिने, त्यसको उयोहरू गरिदिने होला। अब मैले सकेसम्म दुःख गरेर तपाईँलाई राम्रो हुन्छ भने म मिहिनेत गरिदिन्छु, तर अल्टिमेट त तपाईँहरू नै हो। अब यो कुराहरू textbook.com अनि यो कोरा, यो चाहिँ डिस्कसन फोरम भयो, अनि यो ultimate IQ book, ultimate IQ book, यो चाहिँ पिजे कार्डहरूको, हेर्नुहोस् है, यो पिजे कार्डहरूको। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुभयो। यो चाहिँ तपाईँलाई यो वेबसाइटहरू भए। अब रिटर्नमा कसरी भन्नुभयो, म चाहिँ तपाईँलाई रिटर्नको लागि चाहिँ अब मेरो अलिकति यो अलिकति अब विद्रोही टाइपको भन्नुहोस् जे भन्नुहोस्, सकेसम्म यो हेरेर पढ्ने र नोटतिर फोकस नगर्नुहोस्। त्यो विषयवस्तु के हो भन्ने कुरा चुरो कुरा बुझ्नुहोस्, त्यसका इलिमेन्टहरू इलिमेन्टल स्टडी गर्नु पर्यो, त्यो भित्र के के पर्छ त्यो कुरा पहिला फोकस गर्नु पर्यो। किनकि जहाँ जहाँ हेर्न पाइँदैन, आफूले कण्ठ गरेको क्वेसन जहाँ जहाँ आउँछ भन्ने पनि छैन। फेरि पछिल्लो समय यो रिटर्नतिर नि क्वेसनको स्ट्राटेजी अलिकति जो प्रदेशतिर क्वेसन हेर्दाखेरि एकदम डेप्थ लेभलमा नबुझिकन लेख्नै नसक्ने गरी अथवा डेप्थ लेभलको नलेज चाहिने गरी क्वेसनहरू सोध्न थाल्यो रिटर्नमा पनि। पहिलाको जस्तो अलिक सर्फेसियल, कुनै कुनै इक्जाममा त सर्फेसियल टाइपका क्वेसन पनि छन्, तर कुनै कुनै निर्णायक क्वेसनहरू चाहिँ त्यस्तो देखिएन प्रदेशतिरको जस्तो। सङ्घतिरभन्दा अझ प्रदेशतिरको गाह्रा सोधिदिने, एकदम डेप्थ लेभल आउने त्यस्तो अवस्था भएको हुनाले चाहिँ त्यो पढ्दाखेरि सकेसम्म पढ्नु पहिला अनि लेख्नु, नहेरिकन। त्यहाँ नोटा छ हेरौँला, ए कस्तो हुन्छ भने यो माइन्डको नेचर कस्तो हुन्छ भने त्यो कुरा बुझ्नु पर्यो। यो पिजे कार्टरको चाहिँ फ्री बुक छ कि त्यो अनलाइनमा, नाम त जे जे राखे नि भयो भने तिनी ए नै नाम राखे होला कि बुकतिर, तर यो पिजे कार्टरको चाहिँ फ्री छ, त्यो बुक नै फ्री भएपछि त क्वेसन त्यहीँबाट धेरैचोटि सोधे पनि छ, कतिपय त्यसले आइडिया पनि दिन्छ, त्यो कुरा ख्याल गर्नु होला। भनेपछि हामीले यो वेबसाइटमा गएर रिटर्न पेपरलाई तपाईँले रिटर्न पेपरलाई पढ्ने लेख्ने निर्धारित समयमा आधा घन्टा पढ्ने 15 मिनट लेख्ने, 2:1। त्यो विषय आधा घन्टा पढे विषय 15 मिनटमा लेख्ने प्रयास गर्ने, आज लेख्ने, भोलि लेख्ने, पर्सि लेख्ने, पढ्ने बित्तिकै लेख्ने। माइन्डमा तपाईँ लेखेर पढे चाहिँ माइन्डले बढी बस्छ, केही न केही सम्झेर मात्रै लेख्न थालिन्छ। भनेपछि सुरु सुरुमा त अलिकति तपाईँलाई पढ्दा मात्रै चाहिँ के हुन्छ भने मैले यहाँ पावर पोइन्ट देखाउने सर र पढ्ने, तपाईँलाई ए त्यही दिएर जाने जस्तो हुन्छ, माइन्डमा बस्दैन। तपाईँको फोटोकपी मेरो त कसैको नि हुँदैन, सट्टै हेर्ने बित्तिकै त आउँदैन। पढ्दा चाहिँ माइन्डले चाहिँ भ्रम परिरहेको हुन्छ कि ए त्यो त के रहेछ र, त्यही त रहेछ नि, सामान्य कुरा हो जस्तो हुन्छ। तर त्यही कुरा लेख्नलाई फ्याट्टै फुर्दैन, फुरे पनि तपाईँको त्यो जुन कोहेसिभ र कोहेरेन्स राइटिङमा मिलिरहेको हुँदैन, प्रेजेन्टेसनका कुराहरू हुन्छन्। त्यो भएको हुनाले हरेक टपिक पढ्ने, लेख्न थालिहाल्ने। आधा घन्टा पढ्यो भने 15 मिनट लेख्ने, यदि त्यो सकिँदैन भने 1 घन्टा पढेर 15 मिनट लेख्ने, 1 घन्टा पढे विषय 15 मिनटमा लेख्ने, त्यसको सिनोप्सिस हो। अब घोक्ने बानी के गर्ने हो? घोक्ने बानी छ भने घोकेरै जाने, फेरि अर्को चेन्ज गर्दा त्यसले अर्को 1-2 वर्ष हिँडाउँछ। यो आफ्नो जीवनलाई प्रयोगशाला नबनाउने। घोक्ने बानी छ भने घोकेरै जाने, त्यो सजिलो हुन्छ, हेबिट भइसकेको हुन्छ, एउटा वेमा गइसकेको हुन्छ। तर त्यसैमा चाहिँ सुधार गर्ने, लेखेर सुधार गर्ने, घोकेर विषयवस्तुलाई अलि बढी मौलिक बनाउने प्रयास गर्ने त्यही कुरालाई। तर घोक्ने बानी छ भने नछोड्ने, घोक्ने बानी छैन भने फेरि घोक्नेतिर नजाने, त्यसले समय मात्रै बर्बाद गर्छ। अहिलेसम्म आफूलाई के इजी हुन्छ त्यसैमा सुधार गर्ने, त्यसैमा राम्रो गर्ने। ए घोक्ने ठिक छैन भनेर एउटा लगाइदियो भने त्यतातिर बगिने होइन, त्यसले तपाईँको त त्यो अर्को लेभलमा पुग्नलाई त यति टाइम लाग्छ नि। त्यो पनि घोक्ने बानी छ भने घोकेरै त्यसैमा सुधार गर्ने, घोक्ने बानी छैन भने नघोकिकन बुझेरै त्यसमा सुधार गर्ने। एउटाबाट अर्कोतिर जाँदाखेरि त्यसले झन् कस्तो कसैको चाहिँ यो मेनोमेनिक बनाउने हुन्छ कि फर्स्ट फर्स्ट लेटरबाट चाहिँ टक्क बनायो भने त्यसको ट्याक्क सम्झिन्छ, अनि त्यसले पछाडिको सर तान्छ। जस्तो कस्तो हुन्छ भने त्यसलाई चाहिँ एउटा स्टेट अफ माइन्ड भन्छ कि यो अङ्ग्रेजीमा, यो स्टेट अफ माइन्ड, यो माइन्डको कस्तो हुन्छ नेचर भने यो तपाईँलाई कुनै पनि विषयवस्तु मेमोराइज गराउनलाई त्यही देखाइरहनु पर्दैन। मैले यहाँ एउटा रातो गुलाब ल्याएर देखाएँ भने तपाईँले आफ्नो प्रेमिकालाई भ्यालेन्टाइन डेमा हो कि कहाँ कुनै दिन देखाएको छ भने त्यो तपाईँको माइन्डमा आउनु थालिहाल्छ। मैले यदि रातो गुलाब ल्याएर यसो गरेँ भने तपाईँले कि भ्यालेन्टाइनतिर दिए दिए होला अथवा कि लभ पर्दा दिए होला कि केही नै भएको होला, तपाईँको आफ्नो त्यो प्रेमिका माइन्डमा आउनु थालिहाल्छ कि त्यो स्टेट अफ माइन्ड त्यति डेन्जर हुन्छ। भनेपछि मैले देखाएको त एउटा गुलाबको फुल थियो, तर त्यसले तपाईँलाई कहाँ हिट गरिदियो भने तपाईँको प्रेमिकालाई दिए त्यो घटनाहरू चाहिँ तपाईँको अब त्यहाँ जाएर आउँछ कि त्यो। भनेपछि त्यो माइन्डले चाहिँ त्यसरी त्यही विषयवस्तुलाई सेट गरिरहेको हुन्छ। त्यही भएर तपाईँले त्यो चाहिँ पहिलो पहिलो लेटरहरू सम्झाउनु भयो भने अनि त्यसले त्यो पछाडिका सबै कुरा तपाईँलाई याद गराइदिने अवस्था पुग्छ। त्यो भएको हुनाले तपाईँले त्यसरी पनि सम्झाउन सक्नुहुन्छ। कण्ठ गर्ने बानी छ भने कण्ठै गरेर जानु होला, राम्रो गर्नु होला।
आइक्यू चाहिँ तपाईँले क्लास लिने, नलिया भए लिया भए अति दोहोऱ्याउने, त्यो भिडियोहरू दोहोऱ्याउने, अभ्यास गर्ने, अभ्यासबाट मात्रै हुन्छ। अभ्यास अभ्यास अभ्यास। आज हेरो त्यो भोलि हेरो त्यो कस्तो हो भने पढाइ भन्ने चिज चाहिँ कस्तो हो भने त्यो मान्छेसँगको सङ्गत जस्तो हो कि आज हेर्दा अनौठो लाग्छ। तपाईँले पहिलोचोटि मलाई देखा भए तपाईँलाई केही न केही असामान्य जस्तो लाग्छ। अनि अब आज पनि मैले केही सिकाउँछु तपाईँलाई, त्यसले केही कुराले छुन्छ, भोलि पनि केही सिकाउँछु त्यो पनि हो हो भने तपाईँलाई लाग्ला, पर्सि पनि लाग्ला। अब आजभोलि आज तपाईँले पहिलोचोटि सुन्दाखेरि कस्तो बोली रहेछ अथवा यो मान्छे कस्तो रहेछ भने तपाईँको एउटा ब्रेनमा आएको भयो भने लामो समय सङ्गत गर्नुभयो भने कि यो फटाहा रहेछ भन्नेतिर गएर तपाईँले क्लियर एउटा वेमा गइहाल्छ, कि पनि यो मान्छे ठिक रहेछ, आहा त्यही ठिक लाग्न थाल्छ। भनेपछि त्यो पढाइ पनि त्यही हो कि सुरुमा चाहिँ त्यो अप्रिय लाग्न सक्छ अथवा कति गाह्रो जस्तो लाग्न थाल्छ, आज पढो भोलि पढो पर्सि पढो, त्यसलाई हेरे हेरे त्योसँग सङ्गत गरे गरे गर्न थाल्यो भने चाहिँ त्योप्रति तपाईँको आस्था बढेर जान्छ, प्रेमी बन्न थाल्छ। अन्त त्यो त यस्तो आनन्दको विषयवस्तु हुन्छ कि तपाईँलाई त्यसले चाहिँ अब अर्को एउटा सन्तुष्टिको लेभलमा पुर्याइदिन्छ। आहा कति सजिलो रहेछ यो भने त यस्तो पो रहेछ, मैले त बुझेकै थिएन नि, त्यो अर्को त्यसले तपाईँलाई सन्तुष्टिको लेभलमा पुर्याइदिन्छ। त्यो भएको हुनाले त्यो तरिकाले जानु पऱ्यो। के कुरा गर्नु बुझ्नु पऱ्यो भने यो टेक्स्ट बुकमा कतिपय त पैसा तिर्नुपर्छ, सबै खुल्दैन यिनीहरू। यहाँ चाहिँ अब मैले पैसा तिरेको कारणले मैले यहाँ पढाउँदा चाहिँ यिनी वेबसाइटको गएर मैले गर्छु होइन, किनभने यहाँ पैसा तिरेपछि यहाँ डलरमा उ गरेपछि यिनीहरूले सजिलै थोरै डलरले पनि खोल्दो रहेछ। त्यो इन्डियन वेबसाइट छन्, अनि कति चाहिँ यो निःशुल्क पनि छन् यिनीहरू, निःशुल्क उनीहरूले पहिला राखिदिएँ मैले। अनि यिनीहरू चाहिँ पैसा तिर्नुपर्ने, कुनै कुनै त अलिक गाह्रा ट्रिकी क्वेसनलाई चाहिँ पैसा तिर्नुपर्ने हुँदो रहेछ। भनेपछि त्यो भएको हुनाले क्लास लिनुभयो भने चाहिँ क्लासमै सबै ट्रिकहरू तपाईँले सिक्नुहुन्छ। यी हामीले कन्टिन्यू गर्छौँ। यो अति धेरै अभ्यास र मिहिनेत नगरिकन सुरुमा एकचोटि सिक्दाखेरि त्यो ट्रिक बसे जस्तो लाग्छ, तर क्वेसन अलिकति घुमाउने बित्तिकै गर्न सकिँदैन। त्यो भएको हुनाले त्यो कुराहरूलाई चाहिँ हामीले फोकस गर्नु पऱ्यो। अरू तपाईँहरूको केही कोर्स सम्बन्धी जिज्ञासा छ भन्ने भन्नु पऱ्यो, कोर्सहरू अरू यो ऊ सम्बन्धी तपाईँहरूको केही जिज्ञासा छ भने भन्नुहोस्, त्यो म त्यसलाई अलिक सहयोग गर्नुपर्छ। हो, रट्ने भए रटेरै पढ्ने, त्यसलाई अलिकति बढी क्रिएटिभ बनाउनु त्यति हो। अब अफिसरको डुबायो सर, हो अब यहाँलाई उतार्नु पर्यो। हो, तपाईँको तयारी चाहिँ वर्स्ट केस सिनारियोमा सबभन्दा खराब अवस्थाको लागि तयार भएर गर्नुपर्छ जहिले पनि। त्यही भएर तपाईँ कोशी प्रदेशको जस्तो के अरे त्यो गण्डकी प्रदेशको जस्ता क्वेसन आउँछन्, ती क्वेसन आउँदा नि मलाई केही फरक पर्दैन भन्नेतिर जानु पर्यो। नबोल्ने बानीको विकास गर्न के गर्नु पर्यो भन्नु, नबोल्ने बानीको विकास गर्न हरेक दिन रिभ्यू गर्नु, आज हेर्ने भोलि हेर्ने पर्सि हेर्ने, त्यो यसरी छाप पार्नु पर्यो कि त्यो पृथ्वी उल्टै नबिर्सिने हुन्छ। जस्तो तपाईँले बिर्सनु नै हुन्न, यो मैले लेखेँ, यो मैले लेखेँ, तपाईँले चाहेर यी कहिले बिर्सनुहुन्छ? यो बिर्सनु नै हुन्न। सम्झिया भए त सम्झे नसम्झिया नबसेको कुरालाई हामीले जाने भनेर भ्रममा परेर बिग्रियो है। यो लेख्नु तपाईँले एक सेकेन्डमा आइहाल्छ। अहिले मैले स्टेट अफ माइन्ड भने नि, यो स्टेट अफ माइन्डमा बसिसक्यो, यो कहिले बिर्सिन्छ त? तपाईँलाई कोही मान्छे आफ्नो मनमा बसिरहेको छ, तपाईँलाई त्यो छुट्यो भने नि मानव ल प्रेम पऱ्यो त याद आइहाल्ने भयो, मन पऱ्यो त। यदि मन परेर पछि चाहिँ छुटेछ भने पनि अरू केही नभए सपना पनि आउँछ कि। यदि त्यो स्टेट अफ माइन्डमा छ भने सम्झिन्न भन्दा पनि सम्झिन्छ, म त्यसलाई सम्झिन्न भन्दा नै सम्झिरहेको हुन्छ। त्यसको चाहिँ नामै लिनु पऱ्यो हुन्थ्यो भन्दा नि उसैको नाम आइरहेको हुन्छ। त्यतिर वास्ता गरिन्छ भने बेलुका सपना भए पनि कुनै न कुनै रूपमा त्यो आउँछ नै। त्यो भएको हुनाले जिकेले डुबाउँछ, त्यो पढ्ने तरिकै भएको छैन। मैले तपाईँलाई भनिहालेँ नि, यो पढ्ने तरिकै भएको छैन कि हाम्रो। पढ्दाखेरि त केही नि होइन जस्तो लाग्छ। यो जुन पावर पोइन्ट पढाइले के हुन्छ भने सुन्नु, म तपाईँलाई भन्छु, म पावर पोइन्ट नहेरिकन पढाउन आउनलाई त मैले त धेरै हेर्नु पर्ला नि त, त्यो विषयमा धेरै खोजी गर्नु पर्ला नि त, अनि मात्रै मेरो माइन्डमा सेट हुन्छ होइन। त्यो पावर पोइन्टमा त एउटा के मैले जान्नै पर्दैन कि ट्याक्क लेखेर यहाँ आयो सर र पढ, पढ्न त जानेकै होइन, तपाईँले पनि पढ्दैन हुन्छ, अर्काले पनि पढ्दैन।
त्यो कारण के हो भने त्यो नहेरिकन पढ्ने र नहेरिकन लेख्ने बानी विकास गर्नु भएन भने त्यसले यसरी आफूलाई चिट गरिरहेको हुन्छ कि मैले हेर्दै नहेरी पढाइनँ भने त एकचोटि बनाएका नोटले कति वर्षलाई पुग्यो, त्यही क्वेसन मात्रै जाने हो, त्यो तपाईँलाई त्यो हो क्या जस्तो लाग्न थाल्छ। मैले खोजी नै गर्दिनँ, नयाँ कुरा खोज्दै खोज्दिनँ, नयाँ ट्रिक सोध्दै सोध्दिनँ। त्यो कुरा हो। अरू तपाईँमा के फरक छ भन्दा मलाई कसरी थाहा भयो, तपाईँले बुझ्ने कुरा हो त। म मेरो चाहिँ अर्कोमा के फरक छ भन्दा म नचाहिए बोल्दैन, सकेसम्म म मिहिनेत गरेर दुःख गर्ने बानी गर्छु। अब मेरोभन्दा अरूको धेरै राम्रो नै हुनसक्छ, अरू कमजोर भएर म राम्रो भन्ने होइन। कतिपय कुरालाई कतिलाई मेरो ठिक लाग्ला, कतिलाई अरूको ठिक लाग्ला। मेरो ठिक लाग्नेतिर मतिर आउनु, त्यसले तपाईँलाई फाइदै गर्छ। होइन मेरो ठिक लाग्दैन भने अरूतिरै पढ्नु, तर तपाईँ सफल चाहिँ बन्नुहोस्। अब कोसी विशेष भोलिदेखि कन्टिन्यू क्लासै हुन्छ नि, भोलिदेखि एक हप्तासम्म हाम्रो यहाँ यो उसमा कोसी विशेषै क्लास हुन्छ, सबै टपिकहरूको रिभ्यू नै हुने हो। भोलि पनि तपाईँहरू आउनु होला, म सरलाई म लिङ्क पठाइदिनु भन्छु। अब आज त हामीले यो पढाइको कोर्सको बारेमा मात्रै छलफल गरेँ, भोलि चाहिँ हामी त्यो कोसी विशेष पनि हुन्छ, अरू पनि हुन्छ। सरलाई भोलि लिङ्क त्यहाँ म पठाइदिनु भन्छु, तपाईँहरू आउनु होला। भोलि चाहिँ अरू कुरा हुँदैन, सिकिन्छ नै। यो पनि तपाईँहरूलाई आफूलाई फरक बनाउनु त एउटा क्लास लियो भन्दा दसौँ गुणा बढी फाइदा हुन्छ, त्यो कुरा हो। मैले तपाईँलाई अहिले पनि भनिरहेको छु, जसको राम्रो हुन्छ त्यही पढ्नुहोस्। अरूको जस्तो हामी यो गर्छौँ त्यो गर्छौँ, एउटा मैले त्यो गर्दैन, यसैमा आउने। तपाईँले आफू सफल नभएसम्म मसँग आएर पढ्नु भन्ने कुराले नै अर्थ राख्दैन, कसैसँग गएर पढ्ने भयो भन्ने कुराले नै अर्थ राख्दैन। तपाईँ सफल भए मात्रै म खुसी हुन्छु, तपाईँ मसँग पढ्न आएर खुसी हुने होइन, तपाईँ अरूसँग गएर म बेखुसी हुने पनि होइन। तपाईँ सफल भएका दिन म खुसी हुन्छु, त्यति त्यति। तपाईँ मसँग पढेको कारणले तपाईँसँग म खुसी हुने भन्ने होइन, तपाईँले मेरो प्रशंसा गरेको कारणले खुसी हुने भन्ने नि होइन। तपाईँ सफल हुनुभयो भने तपाईँको करियर सुरु भयो, जिन्दगीभरि तपाईँले मलाई भुल्नुहुन्न, त्यसैले खुसी। सफल हुनु भएन भने यो कति वर्ष पढियो भन्ने कुराको यो यसो बाहिर गएर दृश्य हेरेर रमाए जस्तो मात्रै हो, एकछिनपछि अर्को दृश्य आउँछ, छैन। त्यो भगवान् त्यो कुरामा तपाईँले ख्याल गर्नु पर्यो। मैले तपाईँलाई हरेकचोटि भनेको छु, तपाईँको सफलता नभएसम्म कोसँग पढेको कुराले अर्थ राख्दैन। तपाईँ सफल हुनु पर्यो, तपाईँलाई जसको राम्रो लाग्छ त्यसैसँग पढ्नुहोस्, सफल बन्नुहोस्। अरूको भन्दा मैले अझ पनि दोहोऱ्याएँ, अरूको भन्दा मेरो राम्रो हुन्छ भने मसँग पढ्नुहोस्, मेरोभन्दा अरूको राम्रो हुन्छ भने अरूसँग जानुहोस्, तर आफूलाई प्रयोगशाला नबन्नुहोस्, आफूलाई एकछिन मिठा कुराले नभोग्याउनुहोस्। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। न कसैले जादु गरिदिन्छ न मैले जादु गरिदिन्छु, त्यो सफलता दिलाउन सक्ने मान्छे तपाईँ मात्रै हो। तयारी गर्दा पुग्छ कि नपुग्नु, हरेक तपाईँले कति मिहिनेत गर्नुहुन्छ भन्ने कुराले हुन्छ कि, बुझ्नु भएन? तपाईँले कति मिहिनेत गर्नुहुन्छ भन्ने कुराले हुन्छ। जिके पनि लेखेरै पढ्ने, जिके सबै लेखेरै, त्यो बढी मेमोरी स्थायी हुन्छ। आफै सम्झनु न, ढुङ्गामा लेखा शिलालेख कति वर्षसम्म रहला होइन? अब बालुवामा माटोमा लेखा पानीमा लेखा कति बेर रहन्छ? तपाईँले लेखन्जेल त भयो क्यारे जस्तो लाग्छ होइन? कति घन्टा भन्दा नि कति सम्झियो भन्ने कुराले हुन्छ। अब 10 घन्टा पढ्ने केही पनि नसम्झने भन्दा त बरु एकै घन्टा पढेर सम्झेर राम्रो हुन्छ नि। एउटा कुरो मलाई चाहिँ के लाग्छ भने तपाईँले नसक्ने भन्दा नि हुँदैन, त्यो यति उति समय त्यस्ता कुराले हो, यसै गरी बिग्रिने हो कि यति खट्नुपर्छ उति खट्नुपर्छ। अब जस्तो मैले 5चोटिमा एसएलसी पास गरेँ भने 5चोटि फेल नभइकन एसएलसी पास हुँदै रहन्छ भन्ने कुरा मैले भनेको सत्य हो कि होइन? हो नि त, म त 5चोटि फेल भएको। अनि बोर्ड फर्स्ट ल्याउनेले एकैचोटिमा बोर्ड फर्स्ट आउँछ भने ऊ पनि सत्य हो, उसले नि एकैचोटि बोर्ड फर्स्ट ल्याएको। भनेपछि त्यो निरपेक्षमा हुँदैन, सापेक्षमा हुन्छ कि।
त्यो मेमोराइज गरेको 2-3 दिनमै बिर्सन्छु भने रिभ्यू भएन। सुत्नुभन्दा पहिला दिनभरि पढे एकचोटि सम्झने, उठ्नुभन्दा पहिला सम्झने, दिनभरि पढ्ने, दिउँसो पनि सम्झने, अगाडि पढे पनि सम्झने, त्यसरी रिभ्यू रिभ्यू रिभ्यू, नत्र यो माइन्डको नेचरै त्यही बिर्सिहाल्छ नि अर्को आउने बित्तिकै। भनेपछि त्यसरी त त्यो हेरे हेरे गरेर मात्रै हुने हो, त्यसरी जानु होला। अब अरू केही छ भने भन्नुहोस्। अब भोलि तपाईँहरू आउनै पर्यो, भोलि मैले अब नयाँ सुरु गरिनँ आज। सबै यहाँ पढे त सबैलाई यो यहाँ आइक्यू पढेपछि, मेरो क्लास आइक्यू लिएपछि डेप्थ लेभलमै हुन्छ, बेसिक टु एडभान्स नै हुन्छ। प्रदेश, कोशी, गण्डकी, शिक्षक, यो महिला विकास, यो यताउति सोध्नै पर्दैन, प्राविधिक अप्राविधिक सोध्नै पर्दैन, कन्टिन्यू पढेपछि सबैलाई हुन्छ। त्यो लेभलमा नपढी हुँदै हुँदैन कुनै पनि। एउटा दुईवटा चोटि चाहिँ तपाईँको जादु होला होइन, संयोग होला, हरेक पटक संयोग हुँदैन, हरेक पटक सजिलो हुँदैन। त्यो भएको हुनाले त्यो कुरा तपाईँहरूले सधैँभरि सम्झनु पर्यो, फोकस गर्नु पर्यो। अरू तपाईँहरू केही यसमा केही समस्या, केही जिज्ञासा छ भने भन्नुहोस्। केही जिज्ञासा छ? भोलि तपाईँहरू सिक्न आउनै पर्यो, क्लासै हुन्छ होइन, त्यहाँ सरले नि भन्नुहुन्छ। अब त्यहाँ भर्ना के कसरी उहाँले भन्नुहुन्छ। अब मैले मेरा आफ्ना तपाईँहरूलाई तरिका मैले बुझेको मैले बताएँ, अब तपाईँहरूको त्यसमा आफ्नो कुरा हो। फोकस गर्नु त मैले अर्काले ल्याएर गराइदिने होइन भने आफैले आफैलाई चेन्ज गर्ने हो कि। आज आधा घन्टा पढ्यो भने भोलि 35 मिनट जाने अथवा 31 मिनट जाने, अर्को दिन 32 मिनट जाने, आफैले अनुशासनमा राख्ने हो। अर्काले त के गर्छ र, एकछिन पो गर्छ होइन, त्यसले त्यस्तो हुँदैन। ल गर्ने टाइम आयो, अहिले नै हो, अहिले नै हो, तपाईँले नै हो, सबभन्दा बेस्ट टाइम अहिले हो। एक सेकेन्ड पनि यो 20 देखि 30 वर्ष उमेरको अवधि, 18 देखि 30 वर्ष उमेरको अवधि भनेको तपाईँको जिन्दगीको यति धेरै महत्त्वपूर्ण र अमूल्य समय हो। त्यो समयमा तपाईँ हुनुहुन्छ, त्यो समयलाई एक सेकेन्ड पनि खेर नफाल्नु होला। त्यसले तपाईँको जिन्दगी कहाँ पुर्याउने, कस्तो बनाउने भन्ने कुरा निर्णायक गर्छ। तपाईँहरूले धेरै ठुलो उसमा बसेको हुन्छ, त्यो कुरा सधैँ ख्याल गर्नु होला। त्यो टिएससीको सबैको सँगै हुन्छ, सबैलाई एउटै लेभलमा नपढिकन हुँदैन, उही लेभलमा नलेज प्राप्त नगरिकन हुँदैन। के को टपिकहरू नभएको टपिकहरू चाहिँ नि इच्छा लागे पढ्नु, इच्छा नलागे नपढ्नु, तर हरेक दिन हरेक दिन आएर पढेपछि मात्रै हुन्छ। ल त्यहाँ अरू त्यहाँ सरले भन्नुहुन्छ। अब तपाईँहरूको भर्ना प्रक्रिया अथवा तपाईँहरूको क्लास लिने भए कसरी लिने भन्ने कुरा भोलि चाहिँ फ्री हुन्छ, आउनु होला भोलि पनि। अनि अर्को दिन त तपाईँहरूको आफ्नो शैक्षिक कुराको भयो। ल सर, अब त्यहाँ सरले भन्नु होला अब।
हस् हस्, धन्यवाद सर। हस् हस्, धन्यवाद सर। साथीहरू, धेरै कुराकानीहरू सरले तपाईँलाई अघि जानकारी गराइसक्नुभयो। अब म तपाईँहरूलाई चाहिँ भोलिबाट सुरु हुने कक्षाको नयाँ क्लासको है, एकदम फ्रेस नयाँ क्लासको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउन गइरहेको छु। एकछिन ध्यान दिएर धैर्य भएर चाहिँ सुनिदिनु होला। अलिकति हामीले भोलिबाट सुरु हुने क्लासको चाहिँ थोरै मोडालिटी चाहिँ चेन्ज गर्न खोजेका छौँ है। मैले एकैछिन तपाईँहरूको च्याट रोकेँ ल, तपाईँहरूको फेरि कुरै नसुनिकन तपाईँहरूले बोल्नुहुन्छ। मैले एकैछिन च्याट रोकेँ, त्यसपछि फेरि म च्याट अन गर्छु। एकछिन ध्यान दिएर सुनिदिनु होला, सकेसम्म चाहिँ नछुट्टिनु होला है। अब पढिराख्नु भएकै साथीहरू हुनुहुन्छ भने पनि एकछिन ध्यान दिएर चाहिँ बस्नु होला, किनभने भोलिबाट हामीले अलिकति फरक तरिकाले चाहिँ हामी तपाईँहरूको क्लास र त्यसै गरेर चाहिँ तपाईँहरूको क्लास सम्बन्धी धेरै कुराहरू हामीले अलिकति फरक ढङ्गले चाहिँ तपाईँहरूलाई चाहिँ क्लासहरू दिन खोजिराखेका छौँ। तपाईँहरूको सल्लाह सुझाव पनि दिनुहोला। यो किन भनेपछि भोलिदेखि अलिकति नयाँ प्र्याक्टिस गर्न खोजिराखेका छौँ, थोरै अझ जिम्मेवार भएर तपाईँहरूलाई चाहिँ क्लास दिन चाहिँ खोजिराखेका छौँ है। जुन रेगुलर तरिकाले थियो त्यसमा अझ नयाँ तरिकाले चाहिँ हामी तपाईँहरूलाई चाहिँ क्लासेसहरू दिन खोजिराखेका छौँ। अब यो हामीले बनाएको प्लानमा तपाईँहरूलाई कस्तो लाग्छ म तपाईँलाई सोध्छु पनि है। त्यो क्लासको बारेमा मैले जुन डिजाइन भनिराखेको छु त्यो डिजाइन अनुसारको क्लासेस चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि तपाईँहरूले त्यसपछि चाहिँ तपाईँहरूले एकचोटि सल्लाह सुझाव पनि दिनुहोला। यदि त्यसमा केही संशोधन गर्नुपर्ने, केही चाहिँ थपघट गर्नुपर्ने छ भने पनि त्यो पनि मलाई भनिदिनु होला। सुरुमा चाहिँ टिचर टिमबारे जानकारी गराउँछु ल। अब हामी रेगुलर रूपमा दैनिक 3वटा क्लास गर्छौँ, जसमा यो खरिदार र ना.सु. मैले दुइटैको भनिराखेको छु, जसमा चाहिँ जिके आइके चाहिँ जिके र आइक्यू चाहिँ हामी खरिदार र ना.सु.को सँगै पढ्छौँ है। जिके चाहिँ हामी बेलुका, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो स्क्रिनमा चाहिँ यो अफरको आए पनि फी त यही नै हो, तर अफरको यहाँ देखिएको छ, केही फरक पर्दैन यो अफरको देखिए पनि होइन, यसले केही फरक परेन है, अफरको देखिए पनि म यसलाई सच्याइदिन्छु, केही छैन। जिके आइक्यूको चाहिँ है, जिके आइक्यूको चाहिँ तपाईँहरूको जिके क्लास चाहिँ बेलुका 6:30 बजेबाट हामीहरू सुरु गर्छौँ। सुन्नु होला है, एकचोटि ध्यान दिएर चाहिँ सुनिदिनु होला। जिके र त्यसै गरेर चाहिँ आइक्यूको क्लास चाहिँ बेलुका जिके चाहिँ 6:30 बजेदेखि हामी 6:30 बजेदेखि के अरे 8 बजेसम्म जिके गर्छौँ र 8 बजेदेखि 9 बजेको क्लास चाहिँ हाम्रो आइक्यूको हुन्छ है। 6 बजेदेखि के अरे 6:30 बजेदेखि 8 बजेसम्म जिके र त्यसै गरेर 8 बजेदेखि 9 बजेसम्म चाहिँ हामी आइक्यू, यो चाहिँ रेगुलर रूपमा है, तपाईँहरूको यो चाहिँ रेगुलर रूपमा चाहिँ क्लास हुन्छ। बेलुका बिहान रेगुलर रूपमा चाहिँ तपाईँहरूको यो क्लास चाहिँ हुने हो है। यो मैले एउटा तपाईँलाई यो जानकारी गराएँ क्लासको टाइमको बारेमा है। तपाईँहरूले यहाँ स्क्रिनमा पनि मैले तपाईँलाई स्क्रिन पनि देखाइहालेँ, स्क्रिन पनि मैले तपाईँलाई चाहिँ देखाइहालेँ यहाँनिर। यो यसमा चाहिँ बेलुका 6:30 बजेदेखि 8 बजीसम्म जिके हुन्छ र 8 बजेदेखि 9 बजीसम्म चाहिँ हामी आइक्यू क्लास गर्छौँ। यो चाहिँ फर्स्ट पेपरको भयो। जिकेमा हाम्रो सबिन घिमिरे सर हुनुहुन्छ, त्यसै गरी आइक्यूमा चाहिँ कुमार तिमिल्सिना सरले चाहिँ पढाउनुहुन्छ है। यो चाहिँ क्लासको टाइम भयो। र यो ना.सु.को चाहिँ रिटर्न पेपर हेर्नु है, ना.सु. र खरिदारको रिटर्न पेपर छुट्टा छुट्टै नै छ। ना.सु.को रिटर्न पेपर चाहिँ बेलुका हामी 9 बजेदेखि 10:30 बजीसम्म पढ्छौँ है। फेरि भने ना.सु. रिटर्न पेपर चाहिँ हामी बेलुका 9 बजेदेखि 10:30 बजीसम्म पढ्छौँ र खरिदारको रिटर्न पेपर चाहिँ के गर्छौँ भनेपछि हामी बिहान चाहिँ 6 बजेदेखि 7 बजीसम्म पढ्छौँ। खरिदारको रिटर्न पेपर चाहिँ बिहान 6 बजेदेखि 7 बजीसम्म चाहिँ हुन्छ। खरिदारको चाहिँ रिटर्न पेपर एकल प्रशिक्षकको रूपमा हाम्रो ललित कुमार बस्नेत सर हुनुहुन्छ। र त्यसै गरेर ना.सु.मा चाहिँ हामीले विभिन्न सरहरू जस्तो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, Ramesh Pandey sir, Devraj sir, Prakash sir, Roshan sir, त्यसै गरेर जगदीश सर, केपी सर होइन, त्यसै गरेर महानराज ओली सर, त्यसै गरेर दुर्गा गिरी सर, उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ ना.सु.मा चाहिँ अब हामीले चाहिँ के गरेका छौँ भनेपछि अब तपाईँहरूलाई चाहिँ अर्को चाहिँ मैले के चाहिँ अब जानकारी गराउँछु भनेपछि हामीले यो भयो क्लासको टाइम है। फेरि भने क्लासको टाइम बेलुका 6:30 बजेदेखि 8 बजीसम्म हामी जिके क्लास पढ्छौँ। त्यसै गरेर 8 बजेदेखि 9 बजेसम्म हामी आइक्यू गर्छौँ। आइक्यू र जिके चाहिँ ना.सु. र खरिदारको सँगसँगै पढ्छौँ। र त्यसै गरेर 9 बजेदेखि 10:30 बजीसम्म चाहिँ ना.सु.को रिटर्न पेपर क्लास हुन्छ। त्यसै गरेर चाहिँ बिहान 6 बजेदेखि 7 बजीसम्म चाहिँ तपाईँहरूले खरिदारको रिटर्न पेपरको क्लास पाउनुहुन्छ है। यो रहेको छ एउटा। अनि त्यसै गरेर अर्को चाहिँ हामीले चाहिँ के गरेका छौँ भनेपछि तपाईँहरूको चाहिँ बेलुका अब सधैँ तपाईँहरूले बेलुका चाहिँ 5 बजे, ठिक 5 बजे तपाईँहरूले इक्जामको लिङ्क पाउनुहुन्छ है। बेलुका ठिक 5 बजे फर्स्ट पेपरको इक्जामको लिङ्क पाउनुहुन्छ र तपाईँहरूले त्यो बेलुका 5 बजेको इक्जाम जुन लिङ्क आउँछ त्यो लिङ्कलाई तपाईँहरूले जस्तो भोलि बेलुका 5 बजे जुन क्लासको के अरे इक्जामको लिङ्क आउँछ भनेपछि तपाईँहरूले अर्को दिनको बिहानको 10 बजेसम्म आफ्नो समय अनुसार है, समय अनुसार तपाईँहरूले मजाले आफ्नो 45 मिनटको समय छुट्याएर तपाईँहरूले इक्जाम दिन मिल्छ, दिनुहोला, सबैले दिन मिल्छ। र त्यसै गरेर त्यसको फिडब्याक चाहिँ बेलुका 9 बजेदेखि हामीहरू गर्छौँ है। हरेक दिन फर्स्ट पेपरको इक्जाम हुन्छ, त्यसै गरेर त्यसको हरेक दिन चाहिँ हामी के गर्छौँ, फिडब्याक गर्छौँ है। एउटा त्यो राखेका छौँ, यो नयाँ कन्सेप्ट है। दैनिक इक्जाम त भइराखेकै थियो र त्यसमा दैनिक इक्जाममा हामी अब सधैँ के गर्छौँ, तपाईँहरूको चाहिँ फिडब्याक सेसन पनि गराउँछौँ। जीके आइक्यू दुइटैको फिडब्याक हुन्छ। र अब शनिबार शनिबार चाहिँ हामी के गर्छौँ, इक्जाम गराउँछौँ रिटर्न पेपरको है। रिटर्न पेपरको शनिबार शनिबार इक्जाम र त्यसको हजुरहरूले फिडब्याक सेसन पाउनुहुन्छ है, त्यो रह्यो। र अर्को कुरो चाहिँ हामीले एउटा नयाँ चाहिँ के गर्न खोजेका छौँ भनेपछि तपाईँहरूले अब हरेक युनिटबाट फर्स्ट पेपरको, चाहे त्यो फर्स्ट पेपरको होस्, चाहे त्यो सेकेन्ड पेपरको होस् होइन, चाहे त्यो थर्ड पेपरको होस्, तपाईँहरूले यसरी क्वेसन, नमुना क्वेसनहरू पाउनुहुन्छ। सकेसम्म तपाईँहरूले यी क्वेसनहरूबाट तपाईँहरूलाई फरकै पर्दैन है, यी क्वेसनहरूबाट बाहिर क्वेसनै जाँदैन भन्दा पनि हुन्छ। यसरी तपाईँहरूले ठ्याक्कै इक्जाममा चाहिँ कसरी लेख्न सकिन्छ, तपाईँहरूले यहाँ हेर्नु त, एउटा नमुना क्वेसन तपाईँहरूले यहाँ म स्क्रिनमा देखाइराखेको छु, यो खरिदारको देखाइरहेको छु। यो युनिटबाट तपाईँहरूले हरेक युनिटबाट 15 देखि 20 वटा क्वेसन पाउनुहुन्छ है। यसरी जस्तो 1.1 को कार्यालय र कर्मचारी शीर्षकबाट अभ्यासका लागि प्रश्नहरू भनेर राखिएको छ। हेर्नुहोस् है, कार्यालयमा प्रयोग हुने सञ्चारका साधनहरू उल्लेख गर्दै व्यवस्थापनमा यसको महत्त्व दर्शाउनुहोस् भनेको छ। यहाँनिर तपाईँले मजाले चाहिँ यसको आन्सर यसरी लेख्ने भनेर राखिदिएको छ। त्यसै गरी 2 नम्बर यसरी नै तपाईँहरूले यहाँ हेर्नु त हरेक युनिटबाट पाउनुहुन्छ है। तपाईँहरूले आफूले पढ्दै गर्ने, त्यो पढे अन्तर्गतको ठ्याक्क त्यो युनिट सकिने बित्तिकै त्यो युनिट अन्तर्गतका तपाईँहरूले कम्तीमा पनि 15 देखि 20 वटा क्वेसन, एउटा युनिटको 15 देखि 20 वटा क्वेसन तपाईँहरूले पाउनुहुन्छ। यहाँ हेर्नुहोस् ल, यो 20 वटा क्वेसनसम्म। यो बाहेक अब तपाईँको यो भन्दा बाहिरको क्वेसनै फरकै जाँदैन। हेर्नुहोस् है, एउटा यो भयो, मैले तपाईँलाई अझ अर्को पनि देखाउँछु। यसरी नै खरिदारको पनि, खरिदारका आफ्नो शीर्षक अनुसारको, त्यसै गरेर ना.सु.को आफ्नो शीर्षक अनुसारको होइन, हरेकको शीर्षक अनुसारको तपाईँहरूले के पाउनुहुन्छ, क्वेसन र त्यसको आन्सर पाउनुहुन्छ है। मैले तपाईँहरूलाई यो जानकारी गराएँ। अब तपाईँहरूका जिज्ञासाहरू पनि गर्छु, हरेकको, चाहे त्यो जीके को होस्, चाहे त्यो आइक्यू को होस्, चाहे त्यो के अरे रिटर्न पेपरको होस्, सबैको चाहिँ तपाईँहरूले यसरी चाहिँ क्वेसन एन्ड एन्सर चाहिँ पाउनुहुन्छ। यो सबै हेर्नुहोस् है, यो पुरै तपाईँहरूले 20वटा क्वेसनहरू है, 15वटा 20वटा क्वेसनहरू हरेक युनिटबाट पाउनुहुन्छ। अब यो क्वेसनहरू तपाईँहरूले पढिसकेपछि मलाई लाग्दैन कि तपाईँहरूको क्वेसन योभन्दा बाहिर जान्छ है। योभन्दा बाहिर तपाईँहरूको क्वेसनै लगभग पर्दैन भन्दा पनि हुन्छ है। यति पढेपछि तपाईँहरूले मजाले यही भित्रबाट आफूले अलिकति कन्सेप्ट चाहिँ पढ्नु पर्यो। यो पढिसकेपछि योभन्दा बाहिर कुनै पनि किसिमको यसरी जाँदैन है। यो हरेकबाट पाउनुहुन्छ, फेरि एउटाबाट मात्रै होइन कि हरेकबाट चाहिँ तपाईँहरूले हरेकको चाहिँ पाउनुहुन्छ क्वेसनहरू यो किसिमको छ। अब शुल्कको विषयमा चाहिँ तपाईँहरूले जम्मा अब फर्स्ट पेपर मात्रै पढ्ने भएपछि 3500मा 1500 मात्रै लाग्छ। त्यसै गरी रिटर्न पेपर पनि पढ्ने हो भनेपछि 3500मा तपाईँहरूले खरिदार ना.सु. दुइटैको पाउनुहुन्छ है। 3500मा चाहिँ खरिदार र ना.सु.को दुइटैको पाउने है, बुझ्नुभयो? ल, रिटर्न इक्जाम हुन्छ कि नै? मैले भने त हजुर शनिबार शनिबार, शुक्रबार के अरे क्वेसन आउँछ, शनिबार त्यसको फिडब्याक हुन्छ, तपाईँहरूको कपी चेकिङ पनि हुन्छ, बुझ्नुभयो? तपाईँले लेख्ने, लेखेर तपाईँले चाहिँ त्यसको फोटो खिचेर चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ के अरे पिडिएफ बनाइदिनु भयो भनेपछि तपाईँले मेल गरिदिएपछि हामीले तपाईँहरूको कपी चेक गरेर तपाईँहरूलाई फेरि हामीले मेल गरिदिन्छौँ, मेल पठाइदिन्छौँ। म्याथको क्लास पनि हुन्छ, म्याथ मात्रैको भनेर चाहिँ हुँदैन, म्याथको पनि हुन्छ। 3500मा ना.सु. र खरिदारको दुइटै first paper, second paper, third paper दुइटैको पाउनुहुन्छ है। इङ्ग्लिस नेपाली दुईवटै मिडियममा क्लास, नेपालीमा मात्रै हजुर, अहिले चाहिँ नेपालीमा मात्रै छ है, नेपालीमा मात्रै हुन्छ, नेपालीमा मात्रै हुन्छ। ना.सु.को स्टुडेन्टलाई खरिदार सेकेन्ड एन्ड थर्ड पढ्न कति लाग्छ भन्नुभएको छ, एकचोटि कल गर्नु होला। अब ना.सु.को पढिराख्नु भएको छ भनेपछि एकदमै सहुलियत शुल्कमै हुन्छ, तपाईँहरूले एकचोटि कल चाहिँ गर्नुहोला है। यो भोलिदेखि नै सुरु हुने चाहिँ हो है, भोलिदेखि नै सुरु हुने हो। मैले तपाईँहरूसँग सोध्न चाहेँ, अब तपाईँहरू सबैजना नयाँ हुनुहुन्छ, मैले तपाईँहरूलाई कन्सेप्ट पनि भने, जस्तो मैले यी क्वेसनहरू तपाईँहरूको धेरै जस्तो क्वेसनहरू यी बाहिर जाँदैनन् है, रिटर्न पेपरको होस् चाहे फर्स्ट पेपरको होस्, एकदमै म्याक्सिमम क्वेसनहरू तपाईँले पाउनुहुन्छ। यी यस्ता क्वेसनहरू तपाईँले पाउनुहुन्छ। आज हामीले एउटा टपिकको त हामीले क्वेसन नै तपाईँहरूलाई चाहिँ बाहिर राखिदिएका थियौँ होइन।
बाहिर तपाईँलाई चाहिँ राखिदिएका थियौँ यी क्वेसनहरू। तपाईँलाई कस्तो लाग्यो? हामीले जुन तपाईँलाई चाहिँ डिजाइन भनेका छौँ, अहिलेको क्लासको डिजाइन चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँले एकचोटि च्याट पनि गरिदिनुहोस् ल। यसरी क्वेसनहरू यो पाउनुहुन्छ कि सबै टिप्पणी लेखन भनेको के हो, कार्यालयमा निर्णय प्रक्रियालाई सरलीकृत गर्न टिप्पणीको भूमिका उल्लेख गर्दै टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यी सबै यहाँ टिप्पणीको परिचय हेर्नु त यस्तो राम्रो तरिकाले लेखेको छ। टिप्पणी लेखनको परिचय भनेको छ, अनि त्यसै गरेर चाहिँ निर्णय गर्दाखेरि सरलीकृत टिप्पणीको भूमिका भनेको छ, यी सबै राखिदिएको छ है। यो यसरी गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो साथीहरू, ल भन्नु त कस्तो लाग्यो, एकचोटि कमेन्ट पनि गर्नु। म तपाईँहरूको कमेन्ट पनि पढिराखेको छु है। कोर्स सकिन्छ कि नै? मजाले सकिन्छ हजुर, त्यसको पिरै नलिनु, कोर्स मजाले सकिन्छ है। सर जबको कारणले कुनै दिन क्लास मिस भयो, रेकर्डेड क्लास पाइहाल्नुहुन्छ नि, त्यो त तपाईँले पिडिएफ नोटहरू होइन, live class, PDF note, video recorded कक्षा, daily online test exam, feedback session class सबै पाइहाल्नुहुन्छ। त्यसको त तपाईँले पिरै मान्नु पर्दैन है। क्लास छुटेमा भनेपछि सकेसम्म चाहिँ नछुटाउनु होला, छुटिहाल्यो भनेपछि त्यसको तपाईँले पिर मान्नै पर्दैन है। अनि म फर्स्ट पेपर हजुरकोमा लिएको छु, सेकेन्ड एन्ड थर्ड पेपरको फीको बारेमा केही जानकारी दिनु न भन्नुभएको छ। अब सेकेन्ड एन्ड थर्ड पेपरको लागि अब तपाईँहरूले अलिकति कल गर्नु पर्यो। फर्स्ट पेपर लिइराख्नु भएको छ भनेपछि यो 1500 दिइराख्नु भएकै होला होइन। अब यो 3500मा तपाईँहरूले चाहिँ अब अलिकति अब 2000 रुपियाँ प्लस थप्नु पर्यो अब है, त्यस्तो साथीले चाहिँ। ओके ठिक छ। ल कोर्स सकिन्छ भन्दा मजाले सकिन्छ। क्लासेसहरू बिहान हुन सकिँदैन र मेरो त कलेज हुन सक्छ 6 बजीदेखि। रेकर्डेड क्लास हेर्न मिलिहाल्छ त है, त्यस्तो छुट्दाखेरि त रेकर्डेड क्लास हेर्न मिलिहाल्छ नि। राम्रो छ सर क्लास त भन्नुभएको छ, एकदम धन्यवाद। एकदमै राम्रो छ सर भन्नुभएको छ, एकदम धन्यवाद है। ठिकै छ सर भन्नुभएको छ सरोजजीले, ल धन्यवाद। सर कहिलेसम्म क्लास हुने हो? तपाईँको इक्जामको अघिल्लो दिनसम्म है, क्लास इक्जामको अघिल्लो दिनसम्म हुन्छ। म फर्स्ट टाइम हो, राम्रोसँग बुझेको पनि छैन। प्लस टू पासले ना.सु. खरिदार दुइटैमा दिन मिल्छ है, प्लस टू पासले ना.सु. खरिदार दुइटैमा दिन मिल्छ गोमा चाहिँ। ओके, खरिदारको क्लास पनि बेलुकामा राख्दा मिल्छ किन? यस्तो हो, बेलुकामा राख्दाखेरि चाहिँ मिल्न नमिल्ने कुरो होइन, तर धेरै साथीहरू चाहिँ ना.सु. र खरिदार दुइटै पढ्न खोज्ने चाहिँ हुनुहुन्छ तपाईँहरू चाहिँ होइन। किनभने ना.सु. पनि पढ्ने खरिदार पनि पढ्ने जुन चाहिँ हुन्छ त्यही किसिमले चाहिँ दिने। अब धेरै टपिकहरू मिल्छन् पनि भन्ने किसिमले चाहिँ दुइटैको एडमिसन पनि गर्नुहुन्छ, त्यसै गरेर दुइटै पढ्नुहुन्छ। तर अब हामीले क्लास गराउँदाखेरि त छुट्टा छुट्टै गराउनु पर्यो होइन। अब बेलुका नै 9 बजे, अब 6:30 बजेदेखि 9 बजे जिके नै हुन्छ, जिके र आइक्यू। अनि 9 बजेदेखि 10:30 बजेसम्म ना.सु. रिटर्न पेपर भयो। अनि त्यसपछि खरिदार गराउने कुरो भएन, खरिदारको रिटर्न पेपर। अनि खरिदारको एउटा क्लास त बिहान त राख्नै पर्यो, त्यही भएर खरिदारको क्लास चाहिँ बिहान राखेको रिटर्न पेपर चाहिँ है। ओके, सङ्घको त 21 गते इक्जाम छ, म त अस्ति भर्खर जोइन भएको भन्नुभएको छ। केही फरक पर्दैन हजुर, केही फरक पर्दैन, मजाले पढ्नुहोस् है। म्याथ क्लास कुन सरले पढाउनुहुन्छ भन्नुभएको छ? सबिन घिमिरे सर र हाम्रो ललित कुमार बस्नेत सरले है उहाँले। सर मैले 19 गते भर्ना गरेको छु। ओके ठिक छ, भर्ना गरेको लागि त परेन। सर अहिले फर्स्ट पेपर मात्र जोइन गर्छु, तर सेकेन्ड पेपरको क्लास नि लिन मन छ, बाँकी 2000 त्यस्तो मिलेन, त्यो चाहिँ मिलेन है। सर क्लास बेसिकदेखि, भोलिदेखि बेसिकदेखि नै हुने हो। राम्रो लाग्यो सर भन्नुभएको छ। ओके ल धन्यवाद है। कोसी फोर्थको क्लास त हुँदैन रहेछ त सर भन्नुभएको छ। भइरहेछ, किन नहुनु। अनि त्यसै गरेर फर्स्ट पेपर र सेकेन्ड पेपरको छुट्टा छुट्टै पैसा दिनुपर्छ, एकैचोटि दिएपछि भइहाल्यो नि। यो 3500 गरेपछि अरू केही गर्नै परेन है। सर जिकेआइक्यूको क्लास सकेपछि डेली टेस्ट इक्जामको फिडब्याक 9 बजेबाट हुन्छ हो, डेली टेस्टको 9 बजेबाट फिडब्याक चाहिँ है। क्लास बेलुका भन्दा बिहान ठिक हुन्थ्यो नि सर भन्दा बिहानै छ त, 6 देखि 7 भइहाल्यो नि। खरिदारको बिहानै छ त, एउटा क्लास बिहान एउटा बेलुका गरेकै छ त है। राम्रो छ सर, मेरो फर्स्ट पटक हो त्यसैले अलिकति अलमलमा छु भन्नुभएको छ। अलमल हुनु भएन है, अब त अलमल हुने टाइम होइन यो। मधेस प्रदेशलाई फोकस गरेर पढाउनुहुन्छ सर भन्दा मधेस प्रदेश भनेपछि यस्तो हो क्या, तपाईँको जुनसुकै प्रदेश तपाईँहरू के नझुक्किनुहोस् भनेपछि यहाँ बजारमा कस्तो छ भनेपछि कोही मधेस भनेको छ, कोही लुम्बिनी भनेको छ, कोही कोशी भनेको छ, कोही केही भनेको छ, कोही सङ्घ भनेको छ होइन। खालि त्यो छुट्टा छुट्टै बुकहरू किन्ने, छुट्टा छुट्टै एडमिसनहरू गराउने त्यस्तो होइन कि साथी हो।
तपाईँले एकचोटि कोर्सहरू हेर्नु, 90% कोर्स जुनसुकै प्रदेशको पनि पढ्नुहोस् वा सङ्घको पढ्नुहोस्, एउटै हो कि 90% कोर्स चाहिँ। त्यो खालि 10% मात्रै हो। 10% त हामी आफैले पनि कभर गरिदिन्छौँ। त्यस्तै पऱ्यो भनेपछि तपाईँहरू आफैले बुक हेरेर पनि कभर गर्न मिल्छ भनेपछि त यो प्रदेशको भनेर त्यो खोजिराख्नै पढिराख्नै परेन के, बुझ्नु भएन? आखिर भर्ने त तपाईँले सबै प्रदेशका भर्ने हो, सबै सङ्घको भर्ने हो, खरिदारको पनि भर्ने हो, ना.सु.को पनि भर्ने हो, होइन र? अनि किन चाहिँ त्यो अलमलमा चाहिँ परिराख्नु भनेको है। फर्स्ट पेपर र सेकेन्ड पेपरको छुट्टै छुट्टै पैसा दिनुपर्छ सर भन्नुभएको छ। पर्दैन, एकैचोटि यो गरेपछि भइहाल्यो है। ओके, म यहाँ हेर्दैछु। राम्रो छ सर भन्नुभएको छ। ना.सु. र खरिदारको क्वेसन डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट हुन्छ है, डिफ्रेन्ट हुन्छ लक्ष्मीजी। ना.सु.को ना.सु.कै सिलेबस अनुसार आउँछ, खरिदारको खरिदारकै सिलेबस अनुसार आउँछ। ओके, एडमिसनको प्रोसेस के छ भन्नुभएको छ। ल मैले यहाँ तपाईँहरूलाई चाहिँ एडमिसनको प्रोसेस पनि भन्छु। ओके,